त उसको हुँदै नगएको कुरा चाहिँ उसले नक्सामा राखेर छापिसक्यो। अनि हामी चाहिँ हाम्रो जमिनलाई देखाएर नक्सा छाप्न हामी डरायौँ। नक्सा जहिले छापे पनि हुन्छ, प्रेसमा जहाँ छापे पनि हुन्छ, म जहिले पनि छापिदिन्छु भन्नुभयो नि। अनि किन छापेको? यो देश बिक्रीमा राख्नको निमित्त सेटिङ छ। हेर्नुहोस् ल, सेना त एउटा एकाइको रूपमा छ जसमाथि हाम्रो ठुलो भरोसा छ, उसलाई काम गर्न दियो भने काम गर्छ भनेर। तर उसलाई त के गर्न दिइन्छ भने ठेक्कापट्टा, बाटो बनाउने, अब चाहिँ कल्याणकारी कोषमा पैसा जम्मा गर्ने।
ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टका अध्यक्ष फणिन्द्र नेपालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
तपाईँ कालापानी जाँदै हुनुहुन्छ भन्ने खबर पाएको थियौँ, के त्यो सत्य हो?
सत्य नै हो। म दार्चुला जिल्ला जान लागेको हुँ।
के फरक छ कालापानी र दार्चुलामा?
अब कालापानीमा अब भारतीय अर्धसैनिक बल बसिया छ। म त्यो भिडन्तका निमित्त त्यो दुष्प्रयास गर्न जान लागेको होइन। म चाहिँ दार्चुला जिल्लामा नेपालको उपस्थिति कहाँसम्म छ भन्ने र आफ्नै आँखाले हेर्नको लागि जान लागेको हुँ।
अहिले दौडधुप पनि होइन, कालापानी पुग्ने दौडधुप पनि धेरै देखिराखेको छ होइन। तपाईँहरू त्यो कालापानीमा जाँदाखेरि नेपाल भारतको सम्बन्ध बिग्रिन्छ भनेर पनि कुराहरू उठिरहेका छन्, त्यसमा बिग्रिने जस्तो कुनै त्यस्तो लक्षण देख्नुहुन्छ?
होइन, अब हामीले चाहिँ अब जुलुस लिएर नाराबाजी गर्दै अनि अब भनौँ न हाम्रै राज्यको प्रहरीसँग पनि अब भिडन्त गर्दै त्यो प्रयास गर्ने हो भने अब त्यसको अर्थ निस्किहाल्ला त्यस्तो किसिमको पनि। तर अहिले त मैले तपाईँलाई अघि पनि भनिसकेँ, अब कसैले सरी ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टको अध्यक्ष हुँ म, मेरो नेतृत्वमा जाँदैछ भने अब हामीलाई आरोप के छ भने हामी प्रो नेपाल हुँदाहुँदै हामीलाई एन्टी इन्डियन भनिन्छ। अनि अब ग्रेटर नेपाल जानु भनेको चाहिँ एन्टी इन्डियन मुभमेन्टलाई अगाडि बढाउनु हो भनेर सोचिन्छ। तर म त नेपालको भूमिमा हाम्रो हैसियत के रहेछ भनेर बुझ्नको निमित्त र प्रो नेपाल कन्सेप्ट लिएर जान लागेको हुँ। त्यस कारणले अब यसले नेपाल भारत सम्बन्ध बिग्रिन्छ भनेर जसले भनेका छन् उनीहरू चाहिँ अब इन्डियन साइडबाट बोलिरहेका छन् भन्ने म ठान्छु।
अब सरकारको उपस्थिति होइन, कर्मचारी, सेना, प्रहरी जति पनि नेपालको अङ्गहरू छन् होइन, तिनीहरूको उपस्थिति कहाँसम्म छ भनेर डिटेल बुझ्न मात्रै हो या अन्य केही उद्देश्य छ तपाईँको?
होइन, अन्य त अब सबै कुरा रणनीतिक हिसाबले त बोल्न मिल्दैन होइन। तर अब मैले बाहिरबाट के सुनिरहेको छु भने अब अलिकति पर पुगिसकेपछि यहाँबाट जान पाइँदैन, यहाँबाट जान सकिँदैन, तपाईँहरूलाई अप्ठ्यारो पर्छ, तपाईँहरूको सुरक्षा छैन, यस्ता कुराहरू हुन्छन् अरे। अनि त्यो चाहिँ अब दन्तकथा जस्तो भयो। अनि आफ्नो देशको भूभाग मिचिएको छ, अनि आफ्नो देशकै भूभागमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई अब कसैलाई सोध्नुपर्ने, कसैको डर मान्नुपर्ने, यो यथार्थ चाहिँ कति हदसम्म सत्यताको नजिक छ, यो बनावटी हो कि अब कृत्रिम किसिमको चाहिँ अब काली नदी बनाए जस्तै। अब यो कुरा पनि के भने अब नेपालीहरूले सकेसम्म चाहिँ त्यतापट्टिको भ्रमणै नगरून्। जस्तो के सुनिन्छ भने पत्रिकामा एउटा आइसक्यो कि अहिले चाहिँ महाकाली नदीको छेउछाउको चट्टानहरूमा चाहिँ विस्फोट गरेर अनि महाकाली नदी पनि थुनिन लागेको छ त्यहाँ ढुङ्गा र माटोले। उनीहरूले चाहिँ भारतीय पक्षले चाहिँ लिपुलेखसम्म चाहिँ दुई लेनको बाटो बनाउँदैछ भन्ने त नेसनल लिडिङ पेपरहरूमा आइसक्यो। अनि अब हाम्रो देश लिपुलेखमा पिलर नम्बर 1 छ। पिलर नम्बर 1 भनेको चाहिँ 0 नभइकन 1 हुँदैन। त्यो 1 भनेको त्रिदेशीय बिन्दु होइन। जब त्रिदेशीय बिन्दु होइन भने त्यो पुरै नेपाल हो। अनि त्यहाँ लिपुलेखसम्म जाने बाटो भारतले कसरी बनाइराखेको छ, यो कुराको पनि जानकारी हामीले पाउनु पऱ्यो नि त। अरूको अब सेकेन्ड ह्यान्ड इन्फर्मेसन लिनुभन्दा अब म फर्स्ट ह्यान्ड इन्फर्मेसनमै कुरा गरौँ नि त। भोलि राज्यसँग पनि कुरा गर्नुपर्छ, राज्यले ढाँटिराखेको छ। राज्यले त के भने हाम्रो नियन्त्रणमा छ भनेको छ, हाम्रो जनता रोइपराई गरिरहेको छन्, हामीलाई सुरक्षा चाहियो, हामीलाई चाहिँ भारतीय पक्षले चाहिँ धेरै थिचोपिचो गरेको छ, यस्तो कुरा आइरहेको छ। अनि कहिलेकाहीँ सुनिन्छ अहिलेको सरकारको गृहमन्त्रीले पनि अब त्यहाँ सशस्त्र प्रहरी बल तैनात गर्न खोज्दा 8 महिनादेखि फाइल घुमिरहेको छ भन्ने पनि सुनिन्छ। अनि त्यहाँ हाम्रो चाहिँ भएको सुरक्षा निकाय कुन हदसम्म नेपालीलाई सुरक्षा दिन सक्ने हैसियतमा छ, उनीहरू नै सुरक्षा खोजिरहेका अवस्थामा पो छन् कि, अनि उनीहरूले भूभागको सुरक्षामा आफूलाई के कारणले त्यहाँसम्म लैजान सकिरहेका छैनन्। सुनिन्छ अब हिमपात हुने बित्तिकै धेरै तल झर्नुपर्छ, अनि भारतीयहरू चाहिँ बङ्कर बनाएर सोफिस्टिकेटेड उसमा बस्ने, अनि हामी चाहिँ हाम्रो सुरक्षा संयन्त्र अथवा हाम्रो सुरक्षा निकाय चाहिँ अनि हिउँ पर्ने बित्तिकै जाडोले कठाङ्ग्रिएर तल झर्नुपर्ने, अनि त्यहाँ सिमाना चाहिँ जेसुकै होस् भन्ने जस्तो स्थिति छ भन्ने कुरा सुनियो। अनि के हो त यथार्थ, आफ्नै आँखाले हेरौँ, हाम्रो उद्देश्य चाहिँ त्यो हो।
अब म हाम्रो गृहमन्त्रीज्यूको जो 8 महिनाको फाइल घुमिरहेको छ यो विषय म एकछिनपछि उठाउँछु होइन।
हजुर।
त्योभन्दा पहिला सरकार चाहिँ एकदमै मौन होइन, डराइरहेको अवस्थामा मौखिक रूपमा मात्रै कुराहरू गरिरहेको, त्यो प्रक्रियागत रूपमा होइन, जो आम्ने सामने हुन्छ द्विपक्षीय वार्ताहरू, त्यसको लागि कुनै ठोस कदम नचालिएको अवस्थाहरू देखिरहेको बेलामा भारतीय एकजना विज्ञ श्याम शरणज्यूले चाहिँ नेपालको नेताहरूको ताल यस्तै हो, यो धेरै 50-60 वर्षै लगभग लगभग यो अवधि भइसकेको छ नि त होइन, यो नक्साको विवाद सम्बन्धी त त्यो कुराहरू पनि उजागर गरिदिनु भएको छ होइन, त्यो कुराहरूमा पनि अलिकति प्रकाश।
हजुर। होइन, उहाँले श्यामशरण जो पहिले नेपालको लागि भारतको तर्फबाट राजदूत पनि हुनुहुन्थ्यो, अनि उहाँ भारतको चाहिँ विदेश सचिव पनि भएर चाहिँ सेवानिवृत्त भइसक्नु भएको छ र निकै अब सुझबुझ भएको एउटा कूटनीतिक व्यक्ति भनेर मानिन्छ। उहाँले अस्ति चाहिँ नेपालीहरूको मूर्खता, हामीले चाहिँ यहाँ जुन विरोध गऱ्यौँ नि इन्डिया लक्षित विरोध, त्यो चाहिँ विरोध गरेर केही पनि हुँदैन, तिमीहरूले चाहिँ आत्मघाती गोल गरिरहेछौ भनेर चाहिँ हेपेर पनि उहाँले लेख्नुभयो। त्यसको जवाब चाहिँ अब बिस्तारै आउला। तर हाम्रो पनि पूर्व परराष्ट्र सचिव नै भए जस्तो लाग्छ मलाई, उहाँ राजदूत पनि भएर जानुभयो बन्धुरमण आचार्य, उहाँले त्यसको जवाब दिइसक्नु भएको छ कि कसरी नेपाल भारतको कार्यसूचीबाट अब 1950 सन्धिका र सिमाना सम्बन्धीका कुरालाई हटाउनुको निमित्त चाहिँ श्यामशरणले दबाब दिनुभयो भन्ने कुरा बाहिर आइसकेको छ। उहाँलाई के लाग्यो भने मैले बोलेपछि नि सबै चुप लाग्छन् भन्ने लागेको होला। उहाँको लेखको उत्तर दिनलाई सकिन्छ, तर उहाँले एक दुई ठाउँमा चाहिँ सही कुरा पनि गर्नुभएको छ कि वास्तवमा 1962देखि अहिले चाहिँ अन्त डिसेम्बर आज चाहिँ 3 भइसक्यो, अब जनवरी आउनु बित्तिकै त अब 2020 भयो, अनि यत्रो लामो समय 58 वर्ष हुन्छ कि अब चाहिँ 2020 भएपछि एउटा शिशु जन्मेको चाहिँ 58 वर्ष भनेको त्यसको चाहिँ अब जागिर सरकारी जागिर खाएको भए त्यो सेवानिवृत्त भयो, उसको जुङ्गादारी फुलिसक्यो, नेपालीको औसत आयु करिब करिब पुगिसक्यो भने एउटा समस्या जहाँको तै हुन्छ। नेपालीहरूले समस्याको निदान खोज्दैनन्, उनीहरू चाहिँ प्रचार खोज्छन् अनि हामीले गरिरहेको छौँ भनेर राष्ट्रवादी एउटा चाहिँ आवरण दिन चाहन्छन्, तर सही रूपमा निष्कर्षमा जानको निमित्त के के चिजहरू गर्नु आवश्यक छ त्यतातिर उनीहरूको ध्यान छैन भन्दा उनले भने नि, यद्यपि उनले हामीलाई चाहिँ दोष दिएर हामीलाई चाहिँ तल्लो तहमा राखेर कुरा गरेको हो, तर त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ त रियालिटी त मान्नुपर्छ नि त। किनभने कालापानीमा भारतीय अर्धसैनिक बल बसेको छ, ऊ त नेपालले जति लामो समयसम्म वार्ता लम्ब्याइरहन्छ नि उनीहरू त्यहाँ बस्न चाहन्छन्, उनीहरू छोड्नै चाहँदैनन्। उनीहरूले त्यो कुरा चाहिँ कसरी सङ्केत गरिसक्यो भने यताबाट नेपाल सरकारले परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो, उताबाट चाहिँ विदेश मन्त्रालयको प्रवक्ताले चाहिँ हामीले आफ्नो जमिन मात्रै राखेको, हाम्रो सार्वभौम जमिन हाम्रो नक्सामा राखेका छौँ, नेपालको जमिन हामीले छोएकै छैनौँ भन्यो। यताबाट कूटनीतिक नोट पठाइयो भनियो लिखित रूपमा, त्यसको पनि उताबाट आइसक्यो काउन्टर कि हामीले पाएका छैनौँ, तर के भने अब हामीले चाहिँ हाम्रो जमिन मात्रै नक्सामा देखाएको हो, यो पहिले पनि यस्तै थियो भनेको छ। हजुर, अब हामी जानु पऱ्यो नि त ब्याकमा, इन्डियाको नक्सा हामीले पल्टाउनु पऱ्यो, नापी विभागले हेर्नु पऱ्यो, परराष्ट्र मन्त्रालयले हेर्नु पऱ्यो कि इन्डियाको अहिलेको जुन नयाँ नक्सा आयो नि त्यो पहिलोपल्ट निकालेको नोभेम्बर 2 मा निकालेको, नोभेम्बर 2 वा 3, त्यो चाहिँ सायद 8औं संस्करण, त्यसको केही समयपछि त्यो काली लेखेको चाहिँ हटाएर फेरि अर्को नक्सा निकाल्यो, त्यो 9औं संस्करण अथवा 7औं 8औं अथवा 8औं 9औं, यी मध्ये हो, जे होस् दुईवटा संस्करण आइसक्यो कि उनीहरूले चाहिँ धौली गङ्गालाई काली देखाएको थियो, धेरै ठुलो एरिया देखिन्थ्यो त्यहाँ, तर त्यहाँदेखि पूर्वपट्टि फेरि अर्को नदी छ सानो धर्का छ, त्यो चाहिँ काली हो।
होइन। अब उनीहरू धौलीगङ्गाले काली देखाए, त्यस कारणले अब अगाडिपट्टि गएर काली लेख्नु परे पनि लेख्न सकेनन्। उनीहरूलाई पनि धर्म सङ्कट छ। अब अपराधीले हजार हजार अपराध गर्यो भने उसले चाहिँ निस्किने बेलामा कहीँ न कहीँ केही न केही प्रमाण छोड्छ भने जस्तै उसले पनि अब चाहिँ एउटा प्रमाण छोडिसकेको छ कि भारतीयहरू गल्तीमा छन्, उनीहरूले चाहिँ जबरजस्ती हाम्रो भूभाग मिचेको हुँदा कसरी त्यो आफूमा आफ्नो देखाउने भनेर चाहिँ एकपल्ट काली देखायो, त्यो गल्ती भयो। फेरि उसले नदेखाइकन चाहिँ अर्को नक्सा निकाल्यो, त्यो अर्को गल्ती भइसकेको छ। त्यस कारणले अब यो किसिमको सरकारी हाम्रो चाहिँ जुन तपाईँले भन्नुभयो नि मौनता, अब एउटा चाहिँ समस्या हामीलाई के पर्यो भने अब एउटा बहानाबाजी भयो कि। कस्तो बहानाबाजी भइदियो भने दुर्भाग्यवश हाम्रो प्रधानमन्त्री बिरामी पर्नुभयो। अब उहाँले चाहिँ विशेष दूत नियुक्त गर्नुभयो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भनेर समाचारमा पढियो। अब उहाँलाई विशेष दूत नियुक्त गरेको कुरा कन्फर्म हो भने चाहिँ अब उहाँ त्यहाँ जानुभन्दा अगाडि पनि त प्रधानमन्त्रीलाई भेट्नु पऱ्यो, प्रधानमन्त्री त आइसियुमा हुनुहुन्छ। त्यस कारणले अब अहिले हामीलाई चाहिँ सरकारमाथि एकदम खनिएर आरोप लगाएर केही पनि गरेन भनिहाल्न पनि किन सकिएन भने प्रधानमन्त्री बिरामी हुनुहुन्छ र त्यसरी बिरामी भएको अवस्थामा अन्यथा कुरा गर्नु भनेको चाहिँ अमानवीय कुरा हो। त्यस कारणले उहाँ सन्चो नहुन्जेल अब हामीले कुर्नु पऱ्यो। 58 वर्ष कुरियो भने अब 8 दिन 10 दिन कुर्नलाई के कुरा भयो र? प्रधानमन्त्री आइसियुमा हुनुहुन्छ, उहाँ के अरे निको भएर बाहिर निस्किनुहुन्छ अनि उहाँले चाहिँ अब यो कुरालाई फेरि अगाडि बढाउनु होला भन्ने हामी आशा गरौँ।
म एउटा अर्को कुरा पनि जोडिहालेँ। वरिष्ठ पत्रकार भैरव रिसाल समूह एउटा छ होइन, सीमा बचाउ अभियानको नाममा उहाँहरूले चाहिँ एउटा नेपालको नयाँ नक्सा भनेर लिम्पियाधुरा काली नदीको सीमासम्मै राखेर पनि नयाँ नक्सा प्रकाशित गर्नुभएको छ, चुच्चे नक्सा भनेर नाम दिनुभएको छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ अहिले जो हामीसँग उपलब्ध छन् होइन, सम्पूर्ण सरकारी कार्यालय समेत जोडिएर बुच्चे नक्सा भन्नुभएको छ। अब यो नक्साले हुन त ग्रेटर नेपाललाई त छुँदैन होइन, त्यही पनि के महत्त्व राख्छ यो सरकारी तौरबाट नभएर व्यक्तिगत तौरबाट एउटा समूहबाट यस्तो नक्सा प्रकाशित गर्दा?
नापी विभागले निकालेको नक्सामा 3 महिना अगाडिसम्म, कार्तिक अगाडिसम्म सायद कालापानी नै थिएन अनि सरकारी लोगोमा पनि छैन, अनि त्यो कालापानी पनि नभएको नक्सा छ सरकारी कार्यालयहरूमा, अनि त्यो निशानमा पनि त्यस्तै छ भनेपछि अनि हजार हजार नापी विभागले कालापानी राखेर नक्सा निकालेको त्यो पनि सार्वजनिक रूपमा चाहिँ सबैले पाउने गरी छैन। हामीले चाहिँ हेरेर हामीले चाहिँ सर्वोच्चमा मुद्दा हाल्दाखेरि त्यो ओरिजिनल कपी नै सर्वोच्चमा हामीले बुझाएका छौँ। त अहिले चाहिँ सीमा बचाउ अभियानले जुन नक्सा निकालेको छ, अब प्रधानमन्त्रीले एकपल्ट के भन्नुभयो भने अब विदेशी सेना त्यहाँबाट हट्नु पऱ्यो। अनि नक्साको कुरा के छ र, नक्सा त म प्रेसमा जहिले पनि छपाइदिन्छु नि भन्नुभयो। त्यो उहाँको गैर जिम्मेवार अभिव्यक्ति थियो, किनभने हाम्रो जमिन भारतको हुँदै होइन त उसको हुँदै नभएको कुरा चाहिँ उसले नक्सामा राखेर छापिसक्यो। अनि हामी चाहिँ हाम्रो जमिनलाई देखाएर नक्सा छाप्न हामी डरायौँ। प्रधानमन्त्रीको अभिव्यक्ति त्यो डरको प्रतिबिम्ब हो, त्यो उहाँले डराएर बोल्नुभएको त
तर प्रशंसा भयो नि उहाँको त्यो अभिव्यक्तिको त।
होइन। उहाँको अभिव्यक्तिको त म पनि प्रशंसा गर्छु, तर आधा उहाँले सेना हट्नु पऱ्यो भन्नुभयो, त्यो एकदम स्वागतयोग्य कुरा हो। तर उहाँको जुन सेना हट्नुपर्छ भन्ने साहसिक अभिव्यक्ति हो नि, त्यो गैर जिम्मेवार अभिव्यक्ति चाहिँ जुन पछिल्लो छ नि, नक्सा जहिले छापे पनि हुन्छ, प्रेसमा जहाँ छापे पनि हुन्छ, म जहिले पनि छापिदिन्छु भन्नुभयो नि। अनि किन नछापेको? उहाँले छाप्ने हो, प्रधानमन्त्री कार्यालयले छाप्ने हो?
अब म गृहमन्त्री जो फाइल छ नि
होइन, म तपाईँको एउटा कुरामा आइहाल्छु। म तपाईँले एउटा कुरा भन्नुभयो अहिले भर्खरै, कालापानी जाने सन्दर्भमा हामीले चाहिँ पम्पलेट बनाएको छौँ होइन। अब यहाँ तपाईँले यहाँ चाहिँ यो भाग यहाँनिर चुच्चो परेको देख्नुहुन्छ, यो लिम्पियाधुरा हो। यो हामीले 15 वर्ष अगाडि निकालेको। त 15 वर्ष अगाडि ग्रेटर नेपालले लिम्पियाधुरा राखेर त निकालिसक्यो त। अनि अहिले चाहिँ सीमा बचाउ अभियानले हामीले पहिलोपल्ट निकाल्यौँ भन्ने दाबी चाहिँ गलत हो। तर किनभने उहाँले जे गर्नुपर्छ त्यो चाहिँ फेरि सही हो। तर उहाँले यदि पहिलोपल्ट भन्नुहुन्छ भने चाहिँ यो 15 वर्ष अगाडि निकालेको हामीले ग्रेटर नेपालभित्र वर्तमान नेपाल देखाउँदाखेरि यो भाग चाहिँ जुन चुच्चो परेको छ, यो तपाईँले अघि भन्नुभयो नि, चुच्चे नक्सा हामीले चाहिँ 15 वर्ष अगाडि नै निकालेको हो।
लिम्पियाधुरासम्मको,
तर उहाँले अहिले निकाल्नुभयो, त्यो स्वागतयोग्य कुरा हो, त्यसमा चाहिँ विरोध गर्नुपर्ने कुरै छैन।
अब मैले उहाँको यो कुरालाई कहाँ जोड्न चाहेको भन्दाखेरि
हजुर,
एकजना गृहमन्त्रीले एउटा फाइल यो नक्सासहित प्रकाशित गरौँ भन्दाखेरि 8 महिना घुमाउन सक्ने कर्मचारी तन्त्र नापी विभाग त अहिलेको होइन नि, होइन?
त्यो मैले अघि तपाईँलाई अहिले मैले तपाईँलाई भनेको चाहिँ 8 महिनादेखि फाइल घुमिरहेको छ भनेको चाहिँ त्यहाँ हामीले वर्तमान गृहमन्त्री आउनु भएपछि करिब करिब तत्काल जस्तै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले एउटा ज्ञापन पत्र बुझाएको छ।
नापी विभागका यत्र कर्मचारीहरू हुँदा हुँदै
अनि उहाँलाई हामीले के रिक्वेस्ट गरेका थियौँ भने सशस्त्र प्रहरी बल चाहिँ तपाईँले कालापानीको छेउछाउमा लगेर तैनाथ गर्नु पऱ्यो। त्यो भिडन्तको लागि होइन कि नेपाली जनतालाई चाहिँ हामी पनि सुरक्षित छौँ भन्ने एउटा मनोविज्ञानको विकास होस् र राष्ट्रले कालापानी क्षेत्रलाई हेपेको छैन, उपेक्षा गरेको छैन भन्ने सन्देश जाओस् भनेर मैले चाहिँ उहाँलाई आग्रह गर्दा, अध्यक्षको हैसियतले मैले आग्रह गर्दा उहाँले चाहिँ प्रेसकै अगाडि भन्नुभएको छ म यो काम गर्छु। र उहाँ अलिक पछि पनि उहाँको फेरि पनि प्रेससँग कुराकानी हुँदाखेरि अब यो अन्तिम चरणमा पुगिसक्यो भनेर भन्नुभएको छ। तर चाहिँ अब त्यो फाइल किन घुमिरहेको, अब कहाँ कहाँ पुगेपछि चाहिँ बल्ल चाहिँ अब हाम्रो चाहिँ सशस्त्र प्रहरी बल त्यहाँ पुग्ने हो। त्यो चाहिँ अब वास्तवमै अब एक किसिमको डरलाग्दो कुरा हो क्या यो नेपालको सुरक्षाको हिसाबले।
अब तपाईँले एकचोटि नापी विभागको कर्मचारीहरूसँग मैनबत्ती लगेर कालापानी खोज्दै गएको पनि एउटा दृष्टान्त म जोड्छु होइन।
हजुर।
नापी विभागको कर्मचारीहरू या फेरि हाम्रो नेपालको यो ब्युरोक्रेसी जो छ यति लापरवाही हुन सक्छ कि यो कस्तो कस्तो रूपमा हेर्नु भएको छ?
नापी विभाग चाहिँ लापरवाहीको सबैभन्दा जल्दो बल्दो उदाहरण हो है। म तपाईँलाई एउटा कुरा सुनाउन चाहन्छु। यो चाहिँ अब नेपाल राष्ट्रका जिम्मेवार मान्छेहरूले पनि गम्भीरतापूर्वक ल्याउन्, किनभने म यो हचुवाको भरमा चर्चामा आउनको लागि, भाइरल हुनको लागि बोलिराखेको छैन कि हाम्रो तत्कालीन राजा वीरेन्द्र र भारतको तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको बिचमा एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भयो कि अब सीमामा स्तम्भहरू हराए त्यसलाई अद्यावधिक गर्नु पर्यो भनेपछि हुन्छ भन्ने कुरा भयो र चाहिँ अब भारत र नेपालको परराष्ट्र मन्त्रालयले त्यहाँ काम सुरु गरे। तर त्यसको चाहिँ मर्म विपरीत नेपालको नापी विभागका कर्मचारीहरू अवाञ्छित लाभ प्राप्त गर्ने लालसामा के भयो म तपाईँलाई सुनाउन चाहन्छु। म तपाईँलाई देखाउँदैछु। यो जुन मैले मेरो पेन मैले मेरो हत्केलामा राखेँ, यो राखेको चाहिँ यो बोर्डर पिलर हो, पर्मानेन्ट पिलर। यो पर्मानेन्ट पिलर भत्कियो भने यहाँनिर चाहिँ सहायक स्तम्भ हुन्छ, असिस्टेन्ट पिलर भन्छ कि अब त्यो रेफरेन्स पिलर के भनिन्छ, यसको र यसको दूरी नापेको हुन्छ। यो पर्मानेन्ट पिलर भत्कियो भने यसको सहायताले ठ्याक्कै यही ठाउँमा चाहिँ पिलर राखिन्छ। अब नेपालतिर पनि यो पर्मानेन्ट पिलरको भित्रपट्टि अर्को चाहिँ सहायक स्तम्भ हुन्छ, त्यो पनि दूरी नापेको हुन्छ। नेपालतिरको चाहिँ अब स्तम्भ हरायो भने यो पर्मानेन्ट पिलरको सहायताले ठिक त्यही दूरीमा फेरि राखिन्छ। तर नेपालका नापी विभागका कर्मचारीले के गल्ती गरे भनेदेखि तपाईँको यो पर्मानेन्ट पिलर हो, यो पर्मानेन्ट पिलरलाई हटाएर नेपालको सहायक स्तम्भलाई चाहिँ पर्मानेन्ट पिलर बनाए र यो पर्मानेन्ट पिलर अथवा चाहिँ बोर्डर पिलर जुन मुख्य स्तम्भ हो, मुख्य स्तम्भ र सहायक स्तम्भको बिचको जुन भूभाग हो नि त्यो सबै भारततिर पर्यो। म किटेर उनीहरूसँग चुनौती दिएर भन्छु, त्यसरी हाम्रो चाहिँ अब हजारौँ हजार स्क्वायर किलोमिटर जमिन चाहिँ भारततिर परेको छ। किनभने त्यो तत्कालीन राजा वीरेन्द्र र तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको बिचको जुन जेन्टलम्यान एग्रिमेन्ट हो, त्यो एग्रिमेन्टले नयाँ स्तम्भ बनाउने छुट दिएको छैन, भत्किएको ठाउँमा नयाँ स्तम्भ बनाउने हो। यहाँ त के अरे नापी गरिएको छ, निरन्तर नेपालतिर चाहिँ पिलर सरेको छ। अनि 1816 यता बनेका पिलरहरू अनि जति वर्ष भयो त्यति नै नेपालतिर सरिरहने, नेपालको चाहिँ क्षेत्रफल घटिरहने, भारतको चाहिँ बढिरहने। अनि नेपालका चाहिँ नापी विभागका कर्मचारीहरूको गैर जिम्मेवारपन त्यो मलाई लाग्छ सुरुदेखि अहिलेसम्म। अस्ति भर्खरै अहिलेको नापी विभागको महानिर्देशकले प्रकाश जोशी हुनुहुन्छ क्यारे, उहाँले भन्नुभयो डिस्प्युटेड ल्यान्ड कालापानीलाई। कसले भन्यो उहाँलाई डिस्प्युटेड ल्यान्ड भन्नु, कसले छुट दियो उहाँलाई? डिस्प्युटेड ल्यान्ड भनेको जहाँ सीमा स्तम्भ छैन, सीमा स्तम्भ नभएको कारणले एउटा पक्ष अलिक अगाडि बढ्छ, अर्को पक्षले फेरि यता अर्कोतिर च्याप्छ, तेरो मेरो हुँदै गयो भने चाहिँ त्यो डिस्प्युटेड ल्यान्ड भयो। त त्यो अतिक्रमित भूमि हो, कब्जा गरेको ठाउँ हो त्यो। त सीमाको रूपमा चाहिँ महाकाली नदी बगिरहेको छ अनि त्यो डिस्प्युटेड ल्यान्ड हो।
अब कर्मचारीहरूको यो जो अभिव्यक्तिहरू, जो व्यवहारहरू देखिरहेको छ नि, उहाँहरूको व्यक्तिगत त्यो सुझबुझले मात्रै हुन्छ या माथिसम्मकै पहुँच मिले मत चाहिन्छ, के देख्नुहुन्छ?
माथिसम्म के चाहिन्छ? सेटिङ छ, यो देश बिक्रीमा राख्नको निमित्त सेटिङ छ। हेर्नुहोस्, दुर्भाग्यको कुरा हो।
अब
तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु। पूर्व नापीको महानिर्देशकले एकपल्ट के भन्नुभयो भने कालापानी नराख्नलाई चाहिँ तत्कालीन दरबारले र तत्कालीन शाही नेपाली सेनाले हामीलाई दबाब दियो भन्नुभयो। के हो त्यसको अर्थ? अनि आफ्नै भूभाग छोड्नको लागि अनि दबाब दिइन्छ, अनि त्यो दबाब चाहिँ अब लिखित रूपमा हुनु पऱ्यो नि त त्यो कुरा। उहाँले भन्नु, उहाँ त महानिर्देशक हो, उहाँले चाहिँ त्यसले गर्दा जिम्मेवार तरिकाले बोल्नु हुँदैन थियो, तर उहाँले भनेको कुरालाई हामीले मान्नुपर्छ, किनभने उहाँ जिम्मेवार निकायमा रहेको व्यक्ति पनि हो फेरि, र उहाँले धेरै काम गर्नुभएको छ यो विषयमा, यो फिल्डमा भने। अनि तत्कालीन शाही नेपाली सेना, अहिलेको नेपाली सेना उसको फाइलमा होला नि त, किन कालापानी नराख्नलाई उसले चाहिँ दबाब दियो? नारायण हेटीमा फाइल होला, त्यो फाइल कहाँ गयो त अहिले? अब सरकारले निकाल्नु पऱ्यो त्यो फाइल, जहाँ चाहिँ नारायण हेटीले चाहिँ कालापानी छोड्नको निमित्त दबाब दिएको थियो।
अब म अहिले जो उठिरहेको कुराहरू एउटा नेपाली जनतामा हुन्छ नि, मनमा त्यो गुम्सिएको भावना छ कि अब सार्वभौम सत्तामाथिको आक्रमण भनेर जो अहिले चर्चा उठिरहेको छ, अब यो हुँदाखेरि पनि सेना मौन बसिरहेको छ भनेर अलिक बढी अलिक चर्को आलोचना पनि भइरहेको छ होइन।
हजुर हजुर।
सेनाको त्यस्तो बाध्यता के छ?
अब सेनाले के भन्छ भने जहिले पनि हामी चेन अफ कमान्डमा चल्छौँ, हामीलाई आदेश चाहियो, हामीलाई लिखित रूपमा अथवा चाहिँ पत्रकार सम्मेलन गरेर हामी सेना खटाउँदैछौँ भनेर चाहिँ रक्षा मन्त्रीले बोलिसकेपछि सेना परिचालन हुनेवाला त्यो क्षेत्रमा। अब उहाँहरूको भनाइ चाहिँ अब मैले पनि धेरैपटक यो कुरामा बोलिसकेँ कि सेनामाथि आक्षेप लगाएर पनि मैले बोलेको छु, तर उहाँहरूको चाहिँ समस्या, उहाँहरू के भन्नुहुन्छ भने ठिक छ ल सरकारले आदेश नदिइकन हामी सिमानामा हामी जान्छौँ, तर भोलि त्यो क्षेत्रदेखि बाहेक अरू प्रशासनिक क्षेत्रमा पनि त सेनाले प्रवेश गरिदियो भने त्यति बेला के हुन्छ? त्यस कारणले हामी सरकारको आदेश बिना हामी काम गर्दैनौँ भन्ने कुरा आयो। तर कुरामा के छ भने हामी सेनालाई छाडिदिउँ, तर सेना किन पालेको? ल सेना त एउटा एकाइको रूपमा छ जसमाथि हाम्रो ठुलो भरोसा छ, उसलाई काम गर्न दियो भने काम गर्छ भनेर। तर उसलाई त के गर्न दिइन्छ भने ठेक्कापट्टा, बाटो बनाउने, अब चाहिँ कल्याणकारी कोषमा पैसा जम्मा गर्ने, हुनसक्छ भोलि ब्याङ्क खोलोस्, उसले पेट्रोलियम पदार्थ बिक्री गरिरहेछ, देश बिक्रीमा छ, ऊ चाहिँ पेट्रोल बेच्छ। खालि हाम्रो चाहिँ सेनाप्रतिको एउटा कहिलेकाहीँ चाहिँ आक्रोश पनि के हो भने सेनाले रक्षा मन्त्रीलाई गएर हामी यो देश मिचिएको, लुटिएको, देशमा अर्को सेनाले बुट पजारेको हेरिरहन मिल्छ मन्त्रीज्यू, रक्षा मन्त्रीज्यू भनेर सोध्ने प्रधान सेनापति भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ आकाङ्क्षा हो कि अपेक्षा हो। दुर्भाग्यवश त्यो अहिलेसम्म हुन सकेको छैन।
अब म अन्तिमतिर पनि छु होइन।
हजुर
तपाईँको विशेष गरेर अब सेनाको आफ्नो बाध्यताको विषयमा चर्चा गरिसकेपछि तपाईँको एउटा पत्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई जो रजिस्ट्री गरेर पठाउनु भएको छ नि, त्यसको बारेमा थोरै चर्चा गर्छु।
हजुर।
त्यसको एउटा एक प्रकारको हुन्छ नि औपचारिक रूपमा पठाएको भए त्यसको अलिक बढी महत्त्व हुन्थ्यो। फणिन्द्र नेपाल एक्लैले जो प्रयास गरेको भन्ने जो छ त्यसमा अलिकता त्यो भाषाको पनि परराष्ट्र मन्त्रालयको पनि नेपाली भाषा पोस्ट त्यस्ता कुराहरूको आलोचना भए। तपाईँको पत्रमाथि चाहिँ कस्तो छ अहिलेको प्रतिक्रिया त्यो?
होइन, अब अहिले चाहिँ एउटा कुरा भाषाको कुरा आयो। अब भारतको संविधानमा नेपाली भाषालाई पनि मान्यता दिएको छ होइन। त्यसले गर्दा भारतको तपाईँले जो नोट हेर्नुभयो भने त्यहाँ नेपालीमा पनि 100 रुपियाँ भनेर लेखेको तपाईँ देख्नुहुन्छ भने अब भोलि अब जुन पत्र पठाएँ मैले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले, अब त्यसको चाहिँ दुईवटा कुरामा मैले प्रतिक्रिया पाएको थिएँ। त्यहाँ विषय उल्लेख गरिएको छैन, कन्टेन्टमा छँदैछ। मैले एक किसिमले भन्ने हो भने त्यो औपचारिक अनौपचारिक त्यो आधा आधा त्यो त्यस्तो किसिमको शैलीमा छ त्यो कुरा। तर मैले चाहिँ मुख्य रूपमा चाहिँ अब डिसेम्बर 2 हाम्रो कालो दिन हो हाम्रो लागि, कि त्यसमा चाहिँ 1947 अगस्त 15 देखि इन्डियाले चाहिँ 60,000 वर्ग किलोमिटर जमिनमा कब्जा जमाइरहेको छ, त्यो फिर्ता हुनु पर्यो। र अर्को चाहिँ अब यो कालापानीबाट भारतीय सेना अर्धसैनिक बल फिर्ता हुनु पर्यो। यी दुईवटा विषयलाई केन्द्रित गरेर लेखेको छ। र के भने तपाईँलाई काश्मीर प्यारो छ भने हामीलाई पनि दार्जिलिङ, सिक्किम अनि अब नैनीताल, देहरादुन, सिमला हामीलाई प्यारो छ, त्यो फिर्ता आउनु पर्यो भनेर चाहिँ मैले त्यो कुरा उठाएको छु।
अब पब्लिक लेभलको प्रतिक्रिया कस्तो छ अलि डिटेलमा?
होइन, पब्लिकहरूको त मैले अब अहिले भर्खरै अब कमेन्ट आइरहेका छन्। अब कमेन्टमा त त्यस्तो कुनै किसिमको कुरा पनि खालि एउटा भाषाको कुरा अङ्ग्रेजीमा गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने आएको छ। त्योदेखि बाहेक चाहिँ अब यो यस्तो पत्र किन लेखियो यस्तो भन्ने त कहीँबाट पनि आएको छैन।
अब म अलिकति एक स्टेप अगाडि बढेर सोधेँ होइन, यो पत्रको जवाफ तपाईँले पाउने आशा चाहिँ कतिको गर्नुभएको छ?
हजुर, होइन, आशा त गरिन्छ, तर त्यो तपाईँले भने जस्तै त्यो आशा गर्नु एउटा कुरा हो, तर भारतीय पक्ष यति गैर जिम्मेवार छ नि। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रो प्रधानमन्त्रीले विदेशी फौज हट्नु पर्यो भनिसकेपछि त्यसको उत्तर चाहिँ नरेन्द्र मोदीले दिने कि उत्तराखण्डको चाहिँ चिफ मिनिस्टरले दिने?
समकक्षी हुनुपर्ने थियो।
उहाँ त बोल्नुभएको छैन। जब हाम्रो प्रधानमन्त्री बोलिसक्नुभयो भने हामी कूटनीतिक माध्यमबाट यसलाई समाधान गर्न प्रयास गरिरहेका छौँ भनेर भन्नुपर्ने। अहिले चाहिँ हाम्रो प्रधानमन्त्री बिरामी पर्दाखेरि उहाँले चाहिँ उहाँको चाहिँ अब आरोग्यताको कामना गर्दै, सुस्वास्थ्यको कामना गर्दै उताबाट सन्देश पनि पठाउनु भएको सुने मैले। त्यसमा त उहाँले चाहिँ तपाईँ निको भएपछि अरू विषयहरूमा हामी चाहिँ अगाडि बढ्नेछौँ भनेर पनि यो तपाईँले उठाएका विषयमा कुरा गर्न सकिन्छ पनि भन्नुभएको छैन। भनेपछि हाम्रो प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्री कार्यालयले यो मुख्यमन्त्री स्तरमा झार्यो के। त्यस कारणले त्यति गैर जिम्मेवार पक्षबाट अनि फणिन्द्र नेपालले उठाएको मुद्दाका कुरा चाहिँ प्रधानमन्त्रीको तहबाट जवाफ आउला भनेर आशा गर्नु अब त्यो अतिरञ्जना पनि हुनसक्छ, आउन पनि सक्छ। तर कुरा के हो भने अहिले म तपाईँलाई एउटा कुरा सुनाउन चाहन्छु। अब मलाई धेरै साथीहरूले बेला बेलामा चाहिँ मेसेन्जरमा चाहिँ भारतीय सञ्चार माध्यममा भिडियोहरू बनाएर चाहिँ भारतीयहरूले नै अब ग्रेटर नेपालको माग नेपालमा चर्किएर उठ्यो भन्ने कुरा चाहिँ व्यापक रूपमा उठेको चाहिँ देखिएको छ। त्यहाँका चाहिँ जस्तो एसटी मुनिले समेत अब ग्रेटर नेपालको कुरा नेपालमा उठ्यो, अनि त्यसै गरी अरू चाहिँ राम्रा पत्रिकाहरूले समेत यो कुरा उठाएको भन्ने कुरा आइरहेको छ। भने अहिले हामीले चाहिँ के भने, मैले चाहिँ के भने यो अलिकति संवेदनशीलता र भावुकतापूर्वक मोदीलाई चाहिँ तपाईँलाई चाहिँ जति काश्मीर प्यारो छ हामीलाई पनि हाम्रो भूमि त्यति नै प्यारो छ, त्यो कुरा मैले चाहिँ उठाउन खोजेको हुँ।
त्यो पत्रमा म दुईटा शब्द उल्लेख गर्छु।
हजुर,
तपाईँको त्यो पत्र धम्की हो या अनुरोध?
मैले शिष्ट भाषामा जति भन्नुपर्ने हो मैले भित्त पुर्याएर भनेको छु।
एउटा शब्द छान्नुहोस्,
हजुर,
एउटा शब्द छान्नु पर्यो भने यो दुईटामा।
होइन, धम्कीको कुरा त हामी नगरौँ, किनभने धम्की दिने हैसियत व्यक्तिगत रूपमा मेरो होइन। तर के भने मेरो पत्रमा आक्रोश, शालीन आक्रोश छ के, हाम्रो जमिन तिमी किन राख्छौ, तिमी स्वतन्त्र हुने एउटै समयमा 1947 अगस्त 15 मा तिमीहरू इन्डिपेन्डेन्ट हुने, अनि त्यही दिन स्वतन्त्र भएको हाम्रो जमिनमाथि चाहिँ कब्जा जमाउने, यो पनि मानवाधिकार हो, यो स्वतन्त्रता हो, यो प्रजातन्त्र हो भनेर मैले क्वेसन गरेको छु। तर त्यो क्वेसन त पर्याप्त छैन उनको लागि।
अब पब्लिक लेभलमा नेपाली जनताहरूले ठाडो चुनौती दिएको छन् होइन, नेपाल जाग्यो अथवा नेपालीहरू जागे भने बाहिर भारतको खैरेत रहँदैन भन्ने कुराहरू पनि सार्वजनिक सञ्जालहरूमा छरप्रष्ट हामीले देखिरहेको छौँ।
हजुर, अनि जस्तै आजकै पनि यो जुन पत्र मैले रजिस्ट्री गरेर पठाएँ, यो पठाउनुको कारण के भने भारतीय एम्बेसीमा दिँदाखेरि चाहिँ त्यो पत्र त्यहीँ फ्याँकिदिने, डस्टबिन फ्याँक्छन् कि भन्ने मलाई लाग्यो कि। त्यस कारणले 125 रुपियाँ तिरेर रजिस्ट्री गरेर उहाँको नाममा पठाइएको छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि फणिन्द्र सरलाई धेरै धेरै धन्यवाद।
आज तपाईँसँगको इन्टरभ्यू मलाई बडो रमाइलो र आफ्नो विषयलाई चाहिँ राम्रोसँग प्रश्न गर्ने अवसर समेत पाएको मैले महसुस गरेँ। यसका निमित्त अब व्यक्तिगत रूपमा ध्रुवजीप्रति र डाँफे टेलिभिजन परिवारप्रति म विशेष आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार।